यो देशका हरेक स्टेक होल्डरहरूले सार्वजनिक यातायात व्यवस्थापन र ट्राफिक म्यानेजमेन्टमा एकजुट भएर काम गर्न सकेन भने जनतालाई जे सुविधा दिए पनि जनताको फ्रस्ट्रेसन कहिले पनि जाँदैन। मैले एकदमै सिम्पल ढङ्गमा बुझाइन्छु। अधिकांश मान्छेहरू, अझ विशेष गरी सहरी क्षेत्रमा जहाँ धेरै मान्छेहरू बस्छन्, उनीहरूको फ्रस्ट्रेसन कहाँ आइरहेछ भन्दाखेरि रोडमा। किन भन्दाखेरि 2 किलोमिटर पर पुग्न उसलाई काम छ भने पनि उसलाई चाहिँ 10 मिनटको ऊ जाममा बस्छ। अनि त्यो जाममा घाम हुन्छ, कहिले पानी परेर हुन्छ, कहिले के हुन्छ, अनि त्यहाँनिर उसको फ्रस्ट्रेसन सुरु भइहाल्छ इमिडिएटली घर बाहिर निक्लिसकेपछि। अनि उसले के भन्छ भन्दाखेरि चाहिँ यो देश पनि कहिले बन्दैन भन्छ, त्यो नेताहरूलाई पनि गाली गर्न थाल्छ। अब सबैले त यो त सार्वजनिक यातायात व्यवस्थापन नभएको, ट्राफिक म्यानेजमेन्ट नभएको भनेर आर्टिकुलेट गर्न सक्दैन। अनि 10 किलोमिटर पर उसले जागिर पायो भने उसले त्यो सोच्न पनि सक्दैन। हरेक दिन चाहिँ 45 मिनट 1 घन्टा चाहिँ आते जाते गर्ने उसले सोच्न पनि सक्दैन। यही कारणले कतिजनाले के गर्छन् भन्दाखेरि चाहिँ आफ्नो जागिर जहाँ पाउँछ, जागिरमा तलब राम्रो छ, आफूलाई काम गर्ने ठाउँ छ भने उसले बरु डेरै सर्छ जम्मा 10 किलोमिटरमा। अब सार्वजनिक यातायात र ट्राफिक म्यानेजमेन्ट राम्रोसित व्यवस्थापन भयो भने 25 किलोमिटरसम्म जागिर खानलाई चाहिँ कुनै आपत्तिको कुरा हुँदैन। यति कुरा, सार्वजनिक यातायातको व्यवस्थापन र ट्राफिक म्यानेजमेन्ट राम्रो हुनु पर्यो। अधिकांशको फ्रस्ट्रेसन कहाँ निक्लिरहेछ भन्दाखेरि चाहिँ रोडमा। अब त्यो मान्छेको घरमा बत्ती आइरहेको होस्, त्यो मान्छेले मजासित खाना पनि पाइरहेको होस्, राम्रोसित बसिरहेको होस्, उसले शान्ति सुरक्षाको महसुस पनि गरिरहेको होस्, तर उसलाई हिँड्नु त पर्छ नि, उसलाई हस्पिटल जानुपर्छ, ऊ आफ्नो साथीलाई भेट्न जाला, ऊ रमाइलै गर्न जाला, तर भन्या टाइममा ऊ कहिले पनि पुग्दैन। अनि जब त्यो जाम पर्छ, अनि त्यो कन्सन्ट्रेटेड जाम भएको ठाउँमा चाहिँ उसको नाक पोल्न थाल्छ, त्यो घामले पोलिरहेको हुन्छ, पानी परेको बेलामा अर्को बिजोग, अधिकांश मान्छे त बाइक स्कुटर लिएर हिँड्छन्, अनि फ्रस्ट्रेसन त्यहाँ निक्लिरहेको हुन्छ। त्यही फ्रस्ट्रेसन, त्यो फ्रस्ट्रेसनको एक्चुअल कज त बुझिराखेन नि त, उसले के व्यवस्थापन भनेर बुझिरहेको छैन। अनि उसले सराप्न थाल्छ इन्टायर कन्ट्रीलाई, इन्टायर नेतालाई सरापेको सरापै। त्यो सराप्दा सराप्दै बानी कस्तो पर्छ मान्छेलाई भन्दाखेरि जे कुरा पनि अब सरापिदिने, यो देश बन्दैन, यो नेता हुँदैन, जो आए पनि त्यस्तै भनेर भनिदिनुहुन्छ। सो यदि तपाईँहरू यो स्टेक होल्डरहरूमा पुगोस् यो भिडियो, साँच्चीकै यो देशको स्टेक होल्डर हो भने सार्वजनिक यातायात व्यवस्थापन र ट्राफिक म्यानेजमेन्टमा चाहिँ एकजुट भएर काम गरेन भने नि जनतालाई जे सुकै सुविधा दिनु, त्यो फ्रस्ट्रेसन कहिले पनि उसको चाहिँ जीवनबाट बाहिर जाँदैन।